यसो एउटा दुइटा भ्लग खिचौँ भनेको होइन, फोटो खिचिदिने र के मेरो। जय मसीह सबैजनालाई। आज हाम्रो यात्रा चाहिँ पेनाङदेखि केएलसम्म हुनेछ। तपाईँले सनराइज पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो भर्खरै घाम उदाउँदैछ। तपाईँले यो सन्दर्भमा बुझ्नुपर्ने हुन्छ कि यो चाहिँ बिहान रहेछ भनेर है। अनि हामी जाँदैछौँ, मसँग छ हाम्रो सानो फुच्चे गिटार, हाम्रो विश्व सरको, अनि त्यसपछि झोला छ। अहिले म एक्लै छु, हाम्रो साथीहरू उतापट्टि पेनाङ सेन्ट्रलमा बसिरहनु भएको छ। अनि त्यहाँ गएर म भेट्नेछौँ र त्यतिन्जेलसम्म तपाईँहरूले कुरेर बस्नुहुनेछ। तपाईँको चाहिँ नि अहिले हामी बसको टिकटहरू काटेर जाँदैछौँ। अनि हामी अहिले पेनाङ सेन्ट्रलको बस स्टपमा छौँ र हामी जाने बस पनि तपाईँलाई म देखाउन चाहन्छु। ट्याक्कै तपाईँको बसले हामीलाई कुर्दैछ। अनि बस चाहिँ कहाँ छ भने यहाँ पछाडि।
ल अब चाहिँ हामी बसभित्र चढिसकेका छौँ है।
फाइनली हामी तपाईँको एकदमै स्पेसल ठाउँमा आएका छौँ। तपाईँहरूलाई म देखाउन चाहन्छु यो स्पेसल ठाउँ कस्तो छ भनेर म हेर्दैछु। मान्छेहरू एकदमै एकचोटि चाहिँ संसारमा घुम्नै आउने गर्छन्। यो ठाउँ चाहिँ यहाँ रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ एकदम अग्लो छ। केएलसिसी टावर यही हो, केएलसिसी टावर भनेको।
होइन होला।
अनि यसको वरिपरि म घुम्दैछु।
के हो?
अनि यो चाहिँ केएलसिसी टावर भनेपछि यो एलसिसी टावरहरू होला, देख्न सक्नुहुन्छ है। यसो एउटा दुइटा भ्लग खिचौँ भनेको होइन, फोटो खिचिदिने र के मेरो कस्तो डिस्टर्ब गरेर रहेछ। मलाई खिच्न आउँदैन भनेको क्या, मलाई खिच्न नआएको भए म कहाँ यसरी केएलसिसीको टावरको छेउछेउतिर आउँथेँ।
What?
तपाईँले देख्न सक्नुहुन्छ केएलसिसीको मुनि छु म अहिले। यो टावर भनेको तपाईँको विश्व चर्चित टावर हो। अनि ताकि हरेक मान्छेलाई मेमोरी होस् भन्नको लागि चाहिँ यो टावरमा आउनुपर्छ है साथीहरू। केएलसिसीको वरिपरि घुम्दैछु है, एक्लै एक्लै घुमिरहेको छु म, फेरि एक्लै घुमघाम भइरहेछ, रमाइलो भइरहेछ भनौँ न त्यो। अब यहाँ यसो भ्लगिङ गरिरहेको छु म, तपाईँहरू घरमै बसेर हेर्न सक्नुहुन्छ आनन्दले, अप्ठ्यारो नमानिकन हेर्नुहोस् है। तपाईँहरूलाई म देखाउँछु यो केएलसिसीको टावरको वरिपरिको दृश्यहरू, किनकि यहाँनिर तपाईँको धेरैजना हुन्छ क्या फोटो खिच्नेहरूको लाइन। एक्लै छु, कसले खिचिदिने फोटो भनेर म हेरिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ यही हो जो चाहिँ विश्वमा नम्बर 1मा मलेसियाको भनेपछि केएलसिसी टावर अनिवार्य तपाईँले घुम्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बाङ्गे रुख, यसलाई मेरो अर्ग्यानिक नाम हो, मैले राखिदिएको नाम बाङ्गे रुख। पछाडि देख्न सक्नुहुन्छ ठुलो डिस्प्लेमा टिभी आइरहेछ, हेर्ने मान्छे एउटै छैन। ल है, यही रहेछ केएलसिसीको टावर भनेको, वरिपरि तपाईँले देख्न सक्नुहुन्छ। जय मसीह सबैजनालाई, आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ एउटा ठुलो टावर जो चाहिँ भौतिक निर्मित मानिसले निर्माण गरेका हातको सिप हुन्।
अब चाहिँ हामी अक्वेरियममा छौँ। यो केएलसिसीको नजिकको अक्वेरियममा माछाहरू हेर्न आएको छ। तपाईँले माछाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ काँडै काँडा भएको माछा। स्टार फिस पनि रहेछ यहाँ। ऊ त्यहाँ के हो यो काँडो उम्रेको। अब चाहिँ हामी तलतिर जाँदैछौँ। तलतिर के के रहेछ भनेर हेर्न जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ माछा। अम्दाईलाई बोलाउनु पर्छ क्या? अरे बाफ्रे, तलतिर जाँदैछौँ। आमामामा, यहाँ पनि देख्न सक्नुहुन्छ ठुल्ठुलो माछा। अरे बाफ्रे, यहाँ एक्लै बस्ने हो यसरी। आमामामा, एकछिन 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 रुक जाऊ रे। जङ्गलमा के गरेर यो गङ्गाटा, गङ्गाटा यहाँ पनि छ गङ्गाटा। जोस रमाइलो अनुभव भइरहेछ। घुमघाम अझै पनि हेर्दैछौँ प्रत्यक्ष रूपमा। आमामामा, यो त दुई छाक पुग्छ होला हौ। आमामा, किन आ गरेर बस्छ यो? एक्लै हेर्दैछौ अब एक्लै। ल अब हामी यो भित्र जाँदैछौँ, सिसाभित्र माछा भएको ठाउँमा।
चरा हो कि माछा हो यो? पुच्छर समाउनु पर्छ क्या। यता पनि रहेछ अझै। यो एकदम पपुलर ठाउँ हो, तपाईँ देख्न सक्नुहुन्छ। साइडमा माछै माछा छ। नाच नाच के छ र, गीत गाउनु पर्दैन, यतिकै नाचिरहेछ दुईटा। नाच्यो नाच्यो। कछुवा कछुवा, ठुलो माछा कछुवा कता गयो? मसला धेरै चाहिन्छ यसलाई, मसला। यतापट्टि पनि छ। यो चाहिँ सार्क माछाको चित्रण गरेको छ भने यो चाहिँ सार्क माछाको मुखको चित्रण गरेको छ। तपाईँहरूलाई फेरि देखाउन चाहन्छु माछाको प्रकार कति ठुलो माछा छ भनेर यहाँनिर तपाईँले देखाउन चाहन्छु। तल हेर्नु त, तल। अरे बाप, यो पनि एक प्रकारको माछा हो, जेलीफिस भने यही होला होइन? हो यही हो। आमामामा, मनमुटु कहाँ हो कहाँ यसको त केही थाहा छैन। तल पनि रहेछ। कस्तो खाले माछा यो? स्टारफिस। यो चाहिँ हो घोडे माछा। हर्सी पनि माछा अरे, यो पनि माछा अरे, यस्तो लामोवाला माछा अरे यो है।
Let's go!
अघि यो ठाउँमा म अघि दिउँसो आएको थिएँ, अहिले बेलुका भइसकेको छ र हरियाली लाइट झिलिमिली बत्तीहरू यहाँनिर बलिसकेको हामीले जानकारी पाइसके अनुसार हामी फेरि फर्केर आएको छौँ।
Good job. So nice.
यो चाहिँ केएलसिसीको रातिको भ्यू छ अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मानिसहरूको भिडभाड अनि यहाँनिर होटलमा मान्छेहरू बसाइ अनि त्यहाँनिर लाइटको पानीको फोहोरा। ल हामीले केएलसिसी पनि घुमिरहेछौँ अझै पनि। तपाईँले देख्न सक्नुहुन्छ केएलसिसीको टावरहरू।
Thank you for watching.